यसरी छुटे कैलाश सिरोहिया, रिहाई लगत्तै यस्तो धम्कीपूर्ण वक्तव्य। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा प्रहरीले हाजिरी जमानीमा छोडेको छ। समाचार अनुसार जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको पत्रका आधारमा ललितपुर प्रहरीले सिरोहियालाई उनका छोरा सम्भव सिरोहियाको जिम्मा लगाएर छोडेको हो। यसअघि धनुषा प्रहरीले सिरोहियालाई फौजदारी कार्यविधि संहिता दफा 15 को उपदफा 1 बमोजिम अनुसन्धानका लागि हिरासतमा राख्न नपर्ने भन्दै परिवारका सदस्यको जमानतमा छोड्न पत्र काटेको थियो। सो संहिताको दफा 15मा अनुसन्धानको सिलसिलामा हिरासतमा रहेका कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएमा अनुसन्धान अधिकारीले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा कारणसहित पर्चा खडा गरेर हाजिरी जमानीमा छाड्न वा तारेखमा राख्न सक्नेछ भनेर बताइएको छ। यसअघि सोमबार जिल्ला अदालत धनुषाले उनलाई तेस्रो पटक 3 दिनको म्याद थप गर्दै गर्दा सिरोहियाको स्वास्थ्य उपचारको लागि उपयुक्त अस्पतालमा लगेर नियमित स्वास्थ्य परीक्षण गराउँदै आएका चिकित्सकसँग परीक्षण गर्न अनुमति पनि दिएको थियो। त्यसै अनुरूप उनी हेलिकप्टर चढेर काठमाडौँ आएर काठमाडौँको एक अस्पतालमा भर्ना भएर बसिरहेका थिए। कैलाश सिरोहियाको नागरिकता मुद्दामा भएका घटनाक्रमहरू यस प्रकार रहेका छन्। 2081 साल वैशाख 17 गते कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको जाहेरी परेको थियो जिल्ला प्रहरी कार्यालय धनुषामा। यो समाचार लगत्तै कैलाश सिरोहियाले गृह मन्त्रालयलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा प्रतिषेध रिट दायर गरेका थिए। त्यसको पर्सिपल्ट वैशाख 25 गते न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले सरकारसँग 15 दिने कारण देखाउ आदेश जारी गरेको थियो। वैशाख 28 गते सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो, अन्तरिम आदेश जारी गर्ने नगर्ने बारेमा निर्णय गर्नको लागि। अन्तत सर्वोच्च अदालतले प्रतिषेधको रिटमा अन्तरिम आदेश जारी गरेन। अनि जेठ 8 गते प्रहरीले सिरोहियालाई हिरासतमा लिएर अनुसन्धान गर्नुपर्ने भन्दै 6वटा आधार र कारण खुलाएर जिल्ला अदालत धनुषासँग पक्राउ गर्न अनुमति माग्यो। अदालतले पक्राउ गर्ने अनुमति दिए लगत्तै सिरोहियालाई काठमाडौँमा उनको कार्यालयबाट पक्राउ गर्यो। त्यस लगत्तै उनलाई धनुषा प्रहरी कार्यालयमा लगिएको थियो। अनि त्यसको भोलिपल्ट जेठ 9 गते जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका उनी विरुद्धको अभियोगमा अनुसन्धान गर्न अदालतसँग 5 दिन म्याद थप गर्नको लागि निवेदन दिएको थियो। त्यसको जवाफमा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। त्यसको 3 दिनपछि जेठ 12 गते दोस्रो पटक धनुषा प्रहरीले 5 दिन म्याद थप गर्नको लागि निवेदन दिएको थियो। त्यसबेला दोस्रो पटक पनि अदालतले 3 दिन मात्रै म्याद थप गरेर अनुसन्धानको लागि अनुमति दिएको थियो। त्यही दिन बिरामी परेको भनेर सिरोहिया जनकपुरको अस्पतालमा भर्ना भएका थिए। अनि त्यसको तेस्रो दिन जेठ 15 गते तेस्रो पटक पनि प्रहरीले 5 दिन म्याद थपको लागि धनुषा जिल्ला अदालतमा निवेदन दिएको थियो। तेस्रो पटक पनि जिल्ला अदालतले जम्मा 3 दिनको लागि म्याद थप गर्ने अनुमति दिएको थियो। त्यही दिन उनी हेलिकप्टर चढेर काठमाडौँ पुगेका हुन् र त्यहाँको अस्पतालमा भर्ना भएका थिए। त्यसको भोलिपल्ट जेठ 16 गते धनुषा प्रहरीले उनलाई हाजिरी जमानीमा छोडेको हो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया हाजिरी जमानीमा रिहा भए लगत्तै एक लामो विज्ञप्ति जारी गरेका छन्। सिरोहियाको विज्ञप्तिको पूर्ण पाठ यस प्रकार छ। सुशासन र लोकतन्त्रको पक्षमा तथा व्यथितिको विरुद्धमा विगत 31 वर्षदेखि निर्भीक पत्रकारिता गर्दै आएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष मलाई नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी विगत 9 दिनदेखि थुनामा राखिएकामा आज हाजिरी जमानीमा रिहा गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय समेतको सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले मलाई फौजदारी कार्यविधि संहिताको दफा 15(1) अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहा गरेको हो। मलाई जसरी पनि पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्बल बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का रहेन। बजारमा अनेक थरी हल्ला गरिए पनि म विरुद्ध मूलत दुई आरोप लगाइएका थिए। अरू कोही व्यक्तिको नागरिकता र मेरो नागरिकताको नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयको आफ्नै संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवार हरकत थियो भन्ने प्रश्न छ।
अझ नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकोले नागरिकमाथि कारवाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले दिएको लिखित रायलाई समेत दबाएर प्रहरीबाट मलाई पक्राउ गरिएको थियो। त्यस्तै मेरो नागरिकताको प्रतिलिपिमा हस्ताक्षरमा शङ्का गरिएका तत्कालीन प्रशासकीय अधिकृतले अरू सरकारी दस्तावेजमा गरेको हस्ताक्षरसँग भिडाएको भए त्यो प्रश्न तत्कालै निरूपण हुने थियो। तर मैले मेरो नागरिकतामा अक्षर आफै थपेको भन्ने गम्भीर आरोप लगाइएको थियो। हस्ताक्षर कसको हो भन्ने प्रश्नको जवाफ खोज्न नागरिकता जारी गर्ने अधिकारीलाई बोलाएर सोधपुछ गरिएको भए यो प्रश्न तुरुन्तै हल हुने थियो। तर सरकारी कार्यालयमा अभिलेख हेर्न र अधिकारीसँग सोधपुछ गर्नुको सट्टा मलाई किन गरियो भन्ने प्रश्नको उत्तर सचेत नागरिकले पाइसकेका छन्। अझ पक्राउ गरिएपछि पनि सरकारी कागजपत्र भिडाउन, सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्न तथा फरेन्सिक परीक्षण गर्न मेरा वकिलहरूले पटक पटक आग्रह गर्दा पनि आलटाल भएको विषय पनि म सार्वजनिक अभिलेखमा राख्न चाहन्छु। आरोपी पक्षले अनुसन्धानका लागि ताकेता गर्ने र प्रहरी प्रशासनले ढिलाइ गर्ने यस्तो प्रवृत्ति वास्तवमा कानुनी शासनका लागि चुनौती हो भन्ने मेरो ठहर छ। पटक पटकको ताकेतापछि सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्दा उहाँले हस्ताक्षर आफ्नो हो भनेर बयान कागज गरिदिनु भएपछि मेरा विरुद्धको प्रपञ्च समाप्त भएको छ र अहिले हाजिरी जमानी भन्दै रिहा गरिएको छ। मलाई अहिले हाजिरी जमानीमा छाडिएको छ। थप अनुसन्धानमा सहयोग गर्न म सम्पूर्ण रूपमा तयार छु। तर प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी मलाई पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखिएकामा यो योजनामा संलग्न सबैलाई जवाफदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने जानकारी गराउन चाहन्छु। त्यस्तै म गैर नेपाली रहेको, मसँग 2-3 थरी नागरिकता रहेको र मेरो नागरिकतामा हस्ताक्षर र मिति समेत नरहेको जस्ता हल्ला फैलाउनेहरूलाई आफ्नो दाबी प्रमाणित गर्न सार्वजनिक चुनौती दिन चाहन्छु। तर आफ्नो दाबी प्रमाणित गर्न नसक्ने व्यक्ति तथा समूह विरुद्ध कानुनी उपचार खोज्ने अधिकार पनि मसँग सुरक्षित राखिएको जानकारी गराउन चाहन्छु। अन्तमा राज्य शक्तिको चरम दुरुपयोग बीच भएको भयानक षड्यन्त्र बीच पनि नेपाली प्रेस जगतले देखाएको ऐतिहासिक ऐक्यबद्धता सामु म नतमस्तक छु। त्यस्तै नागरिक समाज, कूटनीतिक नियोग, प्रेस र मानव अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय संगठन, कानुन व्यवसायी, अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले न्यायको पक्षमा उठाउनु भएको आवाजका लागि आभारी छु। सम्पूर्ण दुष्प्रचार बीच पनि कान्तिपुरमाथि विश्वास व्यक्त गर्ने विशेषतः जनकपुरका बासिन्दा तथा देश विदेशका नेपाली दाजुभाइप्रति हार्दिक धन्यवाद। फेरि पनि यो हरकतप्रति बिना उत्तेजना, बिना प्रतिशोध र बिना सम्झौता कान्तिपुरले आफ्नो पेसागत धर्म अविचलित रूपमा पूरा गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु र निर्भीक पत्रकारिता गर्दा आइलाग्ने कुनै पनि आक्रमणको डटेर सामना गर्न तयार रहेको पनि स्मरण गराउन चाहन्छु। धन्यवाद कैलाश सिरोहिया भनेर उनले बताएका छन्। अत्यन्त सिकिस्त बिरामी भएको भनेर हस्पिटलमा भर्ना भएका र जनकपुरबाट हेलिकप्टरमा राखेर काठमाडौँ ल्याइएका कैलाश सिरोहिया अहिले भने रिहा भए लगत्तै उनी पूर्ण रूपमा सकुशल भएको जस्तो देखिएको छ। उनको शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै हिरासत मुक्त भएकोमा धेरै धेरै बधाई छ। सिरोहियाले पक्राउ नपर्नको लागि सर्वोच्चमा रिट दिए पनि जाहेरी परेको करिब 20 दिनपछि धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्न प्रहरीलाई अनुमति दिएको थियो र त्यस लगत्तै उनी पक्राउ परेका थिए। उनलाई पक्राउ गर्नको लागि कान्तिपुर मिडिया ग्रुपको अफिसमा प्रहरी पुगेको थियो। त्यसबेला नेपाली कांग्रेस पार्टीका सांसद तथा नेताहरू उनको कार्यकक्षमै पुगेर सिरोहियाको समर्थनमा ऐक्यबद्धता जनाएका थिए।
मिडिया ग्रुपलाई राजनीतिक सौदेबाजी गर्न खोजेको कुरा मलाई पटक्कै मान्य छैन मान्यजीहरू। त्यसमा यहाँहरूको सबैको एकबद्धताको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
त्यस्तै कान्तिपुर दैनिकले लगातार गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साध्नको लागि सिरोहियालाई पक्राउ गरेको आरोप लगाउँदै समाचारहरू लेखिरहेको थियो। त्यस्तै पक्राउ लगत्तै 31 जना पत्रकारहरूले प्रधानमन्त्रीलाई उनको पक्राउ विरुद्ध ज्ञापन पत्र पनि बुझाउन गएका थिए। त्यस्तै अमेरिकी दूतावासले समेत उनको पक्राउका विरुद्ध एक विज्ञप्ति नै निकालेको थियो। यसरी सर्वत्र विरोध हुँदै गर्दा पनि उनलाई धनुषा जिल्ला अदालतले 3-3 चोटि 3-3 दिन हिरासतमा राख्न म्याद थप गरेको थियो। अन्त्यमा अहिले प्रहरीले उनलाई हाजिरी जमानीमा छोडेको छ। यस हिसाबले उनको नागरिकता सम्बन्धी मुद्दा अझै पनि सकिएको छैन र प्रहरीले बोलाउने बित्तिकै कैलाश सिरोहिया प्रहरी कार्यालयमा पुग्नुपर्ने कानुनी बाध्यता बाँकी नै रहेको छ।
चाखलाग्दो कुरा त रवि लामिछानेका विरुद्ध संसद अवरुद्ध गरिरहेको नेपाली काङ्ग्रेसले रवि लामिछानेको नाम नकिटिकन सहकारी ठगीको बारेमा छानबिन गर्नको लागि संसदीय समिति बनाउनको लागि अनुमति दिएको भोलिपल्ट नै कैलाश सिरोहिया रिहा हुनुले पनि विभिन्न आशंकाहरू भने पक्कै पनि जन्माएको छ। यो चक्कर के होला जस्तो लाग्छ तपाईलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।